लालु पाती नुग्यो भुइँतिर, यस्तरी मजाले नुगेछ भुइँतिर। नमस्ते, म चाहिँ यति बेला मेला जाँदैछु साँझको लागि। सेफ्टी स्वरूप ज्याकेट टोपी लगाएर फुल बडी सेफ्टीको साथ आज धुलो खान हिँडिरहेको छु। यो वर्षको पहिलो मेरो धान स्याहार्ने प्रोग्राममा पहिलो दिन। अरूले चाहिँ अब भ्याउने बेला भइसक्यो, म चाहिँ बल्ल पहिलो दिन हिँड्दैछु होइन। परालका भारी ट्र्याक्टर ट्र्याक्टर पराल आएको छ, धान पनि आएको छ होइन। लालु पाते नुग्यो भुइँतिर, यस्तरी मजाले नुगेछ भुइँतिर। परालका पराल भारीका भारी, अरू सबै यहाँ गइसक्यो, म बल्ल हिँडेछु होइन। के गरेँ, अरूहरू चाहिँ अब पुग्ने बेला भइसक्यो होला, म चाहिँ अब बल्ल खेतमा चाहिँ पुग्दैन कि जस्तो लागेर पुग्दैन गरेँ भन्ने सुनेर आज दुईवटा ट्र्याक्टर आउने हो त्यही भएर भर्खर हिँडेछु होइन। आज चाहिँ साँच्चै मलाई चाहिँ हाम्रो यो चाहिँ ढुङ्गे डाँडा चाहिँ पुरानो बाटो चाहिँ गोरेटो बाटो चाहिँ सबैजना हिँड्न छाडेको भएर अब म आफै पनि हिँड्नको छैन होइन, म पनि आफै हिँड्न छाडेको भयो। अब विदेशबाट आएपछि म हिँडेको छैन। 3 वर्षपछि चाहिँ ढुङ्गे डाँडाको बाटो हिँड्न जाँदैछु। हेरौँ कस्तो छ, तपाईँहरूलाई म देखाउँछु। हाम्रो पुरानो चाहिँ खेतमा बेसीतिर अनि घर गाउँ हिँड्ने बाटो ढुङ्गे डाँडा, जुन त्यहाँ चाहिँ हाम्रो आँपको बुट्टा पनि छ। पहिला पहिलाका अब हाम्रो बाजे बुवाहरू अङ्कलहरू हिँडेको बाटोमा देखाउँछु म कस्तो छ। आज वर्षौँपछि चाहिँ ल वर्षौँपछि मतलब नहिँडेको पनि अब म हिँड्दैछु यो बाटो। अब आजकल त सजिलो सहज तरिकाले चाहिँ अब के भन्छ, सहज बाटो मोटर बाटो हुँदा हुँदै गोरेटो बाटोहरू किन हिँड्ने होइन। त्यो हुँदा चाहिँ अब यो ढुङ्गे डाँडाको बाटो चाहिँ एकदमै कम प्रयोगमा आउँछ। आज चाहिँ मेरो जोस चलिरहेछ छिटो पुग्न भनेर मलाई चाहिँ जाउँ न त ल, एक्सपेरिमेन्ट गरौँ न त, मतलब जाउँ न त ढुङ्गे डाँडाको बाटो पनि भन्ने मनमा ख्याल आयो, जाउँ भन्ने भएको थियो। यहाँबाट पनि पहिरो गएको रहेछ नि त। अलिक योभन्दा अगाडि चाहिँ केही दिन अगाडि यता म यता बिचबिचमा त्यो बुट्टाभन्दा तल तल बाँस निकाल्न आएको थिएँ। त्यसपछि यता पनि ए है यहाँ पनि जानुपर्छ है, कस्तो भएको रहेछ भन्ने विचार आएको थियो। उहिले लकडाउनमा चाहिँ हामी त्यो सबजना के गाउँमा जम्मा हुँदा 20-25 जना केटाहरू जम्मा हुँदाखेरि त्यो खरायो होइन त्योहरू लखटमा हिँड्दाखेरि चाहिँ एकचोटि हिँडेका थियौँ मस्तसँग। भाइहरू पनि दाईहरू पनि त्यति बेला होला हिँडेको, कोही कोही त हिँड्नुभयो होला। गाउँको बाटो यस्तै त हो नि होइन। यो चाहिँ अब के भन्छ, अब दूरीको हिसाबले चाहिँ छोटो हुने भयो यसले होइन, तर अब थकानको हिसाबले चाहिँ अलिक थकै लाग्छ मान्छेहरू। अब यो अग्लो बाटो यस्तो ढुङ्गा गेग्रेटो भएको बाटोभन्दा सजिलो बाटो मोटर बाटो पाउँदा पाउँदै को हिँड्छ भन्ने हिसाबले चाहिँ त्यताबाट हिँड्नुहुन्छ होइन। म त अब आज तपाईँहरूसँग सरर देखाउँदै जान लागिरहेको छु। अब हेर्दै जाउँ कस्तो छ ढुङ्गे डाँडाको बाटो होइन। प्रति यो चाहिँ 2057 साल 1 महिना 24 गते ल सम्पन्न गरेको रहेछ। यहाँ चाहिँ एउटा पानीको धारा पनि थियो भन्ने सुन्नेमा आएको थियो यो चाहिँ पहिला पहिला होइन। अब यो अब जीर्ण हुँदै गयो, किनभने अब बाटो चाहिँ उताबाट प्रयोगमा आउनु लाग्यो। यहाँको सबभन्दा आँप, ठुलो आँप होइन, यहाँ पनि छ आँप। यो आँपको पनि मैले चाहिँ एकचोटि अचार बनाएर खाएँ। अनि त्यो आँप र त्यो आँप मिसाएर होइन, एक समयमा चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ जुन बेला म गाउँमा थिएँ त्यति बेला चाहिँ खाएँ ऊ बनाएर होइन, अचार बनाएर। अहिले त अब कति वर्षपछि आउँदैछु यसरी जरा जरा हिँड्ने। हे पहिला पहिला होइन केटाकेटीमा त कम्ता रङ्ग हुन्थ्यो होइन, कस्तो यो हाम्रो बुढा पुरानाहरूले गोठालो हिँड्दा खेतमा हिँड्नलाई बनाएको बाटो है। त्यो जम्मै अन्त खेतहरू बाँझो, त्यो तल तलको जम्मै अरूको के भन्छ यता होमिनतिरको मान्छेहरूको खेतहरू। अनि उनीहरूलाई चाहिँ टाढा भयो, परिवार पनि अब सङ्ख्या पनि घट्दै गयो। अनि त्यसपछि अब यत्तिकै छोड्यो हो कि जम्मै खेती गर्न। अब पानी पनि अब कम्ती कम्ती हुँदै गयो। त्यसपछि अब के गर्ने, छोड्नै पऱ्यो। यहाँसम्म आएर चाहिँ चरा। ए ल है, दाईहरूभन्दा पहिला पुग्छु कि क्या हो म। अब मैले जान्दा आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ जब म गाउँ आएको 1-2 वर्ष भएको थियो, त्यति बेलासम्म चाहिँ यहाँ के भन्छ यो ढुङ्गे डाँडा चाहिँ प्रयोगमा आउँथ्यो होइन। त्यति बेलासम्म चाहिँ हामीले मजाले के खेतबाट यहाँको यहाँ बगरको होइन, अनि उसको के भन्छ बेसीतिरको अनि धानहरू चाहिँ बोकेर मतलब मजाले चाहिँ झाँटेर के अरे गोरुले दाइँ लगाएर चाहिँ आउँथ्यो कि होइन, त्यस्तो थियो। अनि पछि पछि चाहिँ बिस्तारै अब गोरुले दाइँ लाउन पनि हरायो। त्यसपछि के भन्छ यो बाटोको प्रयोग पनि कम हुँदै गयो होइन। यहाँ चाहिँ यता दमारतिरबाट चाहिँ पानी आउँथ्यो, यता लगाइएको थियो बारीमा, खेतमा खेतहरू थियो हाम्रो गाउँको बाबुहरूको, छोड्नु भयो यता त्यता पनि गर्न। अब यो तलतिरबाट चाहिँ त्यहाँ चाहिँ बारी छ कि, त बारीदेखि यहाँसम्म आइपुग्न चाहिँ बडो सकस हुन्थ्यो कि, कहिले होला यो उकालो सकिने जस्तो हुन्थ्यो। अनि फेरि यहाँ आइपुग्यो, यहाँ आइसकेपछि फेरि यो ढुङ्गे डाँडाको उकालो चाहिँ यस्तै हेर्थेँ कि मैले, किनभने म त अब बजारमा बसेको मान्छे होइन, अनि एक्कासी गाउँमा आएर अनि यसरी एकैचोटि भारी बोकाइमा परियो। धान स्याहार्ने बेलामा आएको थिएँ म कार्तिक मङ्सिरमा यही बेलामा। अनि आउँदा त अनि ल अब के गर्ने त भन्दा दिनभरि घर बस्नुभन्दा जाउँ खेततिर भनेर रमाइलो गर्नु भनेर गएको। अनि काम पनि गरियो, धान पनि झाँटियो, अनि बोकेर आउनु पऱ्यो है। ल हेर्न, मान्छेहरू हिँड्न छाडेपछि यस्तो खोल्सा खोल्सी हुँदो रहेछ कि बाटोहरू होइन। अनि त्यहाँ बडो दुःखले होइन, कष्टले बोकेको थिएँ मैले, त्यो सम्झिन्छु कि अझै पनि मलाई पनि याद छ कि मभन्दा पहिलाका भाइ बहिनीहरू दाजुहरू चाहिँ अब सधैँ बोकिरहेकोहरू चाहिँ बानी परेर सधैँ घाँस दाउरा गरेको मान्छेहरू चाहिँ बानी परेर दौडिन्छ है। म त अनि घाँस दाउरा गर्नु नपर्ने, कहिलेकाहीँ भारी बोक्नुपर्ने, बडो दुःखले बोकेर आएको। ओहो, ढुङ्गे डाँडाको अन्त कस्तो भएको छ। ल मान्छे नहिँडेपछि बाटोहरू छोडेपछि यस्तो हुँदो रहेछ कि, पानी बग्यो त्यसपछि अब मान्छे नहिँडेपछि अब खुट्टै गड्यो त मेरो त। भनेपछि यहाँ वर्षौँदेखि मान्छे नहिँडेकै रहेछ, यस्तो छ अवस्था भनेपछि।
मलाई चाहिँ यहाँ चाहिँ के भन्छ, यो एक्सप्लोर गर्न मन लागेर चाहिँ यो गाउँ चाहिँ यहाँ हो यताबाट है। ए डक्सुहरू पनि ल्याइसक्यो। यता बारीहरू छ, यता चाहिँ अलिअलि गर्नुहुन्छ, त्यही पनि बाँदर लाग्छ, त्यही भएर छोडे आजभोलि गाउँलेहरूले गर्नु अलिअलि गर्नुहुन्छ कसै कसैले। हाम्रो त यतातिरको भएको चाहिँ छैन, जङ्गल नै भारी छ नि यता त। यता यता चाहिँ अलिअलि घाँस काट्ने भएर अलिक उ रहेछ। यो त खरबारीहरूमा चाहिँ छैन, यहाँबाट तल बाटो छैन, यहाँबाट यसै हो। अब त खरबारीतिर छिरेर यता बारीतिर छिरेर जानुपर्छ है त। तलतिर गाउँलेहरू छन्। सकिएछ बाटो, पुरिएछ जङ्गलले। के भन्छ, नहिँडेपछि है, प्रयोगमा नआएपछि कहाँबाट हुन्छ र। खै त ट्र्याक्टर आउँछ भनेको त मै छिटो आएपछि। जता कति मोटर बाटो होइन बाजी आजकल। मोटर बाटो बाहुनीहरूको उसहरूको खेत त होइन, हुमिनतिरका उहरूको खेत त जम्मै।
कान्छो दाइको छ। ऊ बाँधेर जम्मै बाँधेर भ्याइयो। हिजो पनि यहाँ कसो भ्याइएन कान्छा दाइले त।
यता त जम्मै उताको खेतको होइन आज पुग्ने। यहाँ तल तल त रोयो बाबुले गरेको होइन, गरेको होइन। यता जम्मै हुमिनतिरको जम्मै बाँझो।
यो के लेख बाबु यो? 12 बज्यो ठ्याक्कै।
12:05। हामी एक राउन्ड बेसी घुम्न गएको त होइन, रमाइलो भएछ यहाँ त। 1 2 3 4 5 6 7 8 9 10। ओ धानको बोरा त। अब धान पराल बोकेर अब गाउँतिर। घाम डुब्न लाग्यो।